नमस्ते सबैजनालाई। आज पनि हामीले क्लास 12 को accountancy forfeiture, reissue and transfer of share, जसबाट चाहिँ 3 मार्क्स आएको हुन्छ, हामी त्यसको कन्सेप्ट प्लस एउटा सोल्युसन गरेर हजुरहरूलाई देखाउनेछौँ। सो फर्फिचर भनेको के हो भन्दाखेरि, यो फर्फिचर भनेको के हो भन्दाखेरि जब एउटा सेयर होल्डरले पैसा तिर्न सक्दैन, एलोटमेन्ट अथवा कल्सको पैसा तिर्न सक्दैन, त्यसो भयो भने कम्पनीले के गर्छ? उसको सेयर फर्फिचर गर्छ। उसको सेयर के गर्छ? फर्फिचर भनेको मतलब उसको सेयर होल्डरको नामबाट उसको नाम हटाइदिन्छ र उसलाई सेयर पनि दिँदैन र पैसा पनि फिर्ता गर्दैन है। त्यस्तो कन्डिसनलाई के भन्छ? फर्फिचर भन्छ। अब रिइस्यु भनेको के हो भन्दाखेरि जुन फर्फिचर गर्छ फेरि रिइस्यु गर्छ, फेरि बजारमा लगेर बेच्छ हो, त्यसलाई के भनिन्छ? रिइस्यु। र ट्रान्सफर भनेको चाहिँ के हो भन्दाखेरि जब सेयर फर्फिचर गरेको हुन्छ तब कम्पनीलाई अलिकति फाइदा हुन्छ, त्यो फाइदा भएको पैसालाई के गर्छ कम्पनीले? क्यापिटल रिजर्भमा गरेर राखिदिन्छ है। ल 1 नम्बरको हेर्नुहोस् त के भनेको छ, इस्युड ओरिजिनली। सपोज इस्यु गरेर, इस्यु एट रुपिज 100मा इस्यु गरेको थियो, फेरि रिइस्यु कतिमा गरे? रिइस्यु पनि रुपिज 100मै गर्यो भने यसलाई के भनिन्छ? यसलाई issued originally at par and reissued at par. यसको जर्नल इन्ट्रिज कस्तो हुन्छ भन्दाखेरि जर्नल इन्ट्रिज हेर्नुहोस्। यसको जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि 1 नम्बरको फर्फिचरको लागि के हुन्छ? Share capital account debit to calls in arrear account to share forfeiture account है। यसरी हामी जर्नल इन्ट्रिज लेख्छौँ। कल्स इन अरियरमा तिर्न नसकेको पैसा लेख्छौँ, फर्फिचरमा तिरिसकेको पैसा लेख्छौँ है। अनि के हुन्छ यसको narration? Being share forfeiture for non payment of call money. यसलाई हामी के लेख्छौँ? न्यारेसन। अब रिइस्युको लागि हेर्नुहोस् त, फेरि 100मा रिइस्यु गरेको भनेपछि के हुन्छ भन्दाखेरि bank account debit to share capital account. Simple हुन्छ है यसको जर्नल इन्ट्रिज। यसरी हामी being forfeitures reissue at par. यो यसको के को जर्नल इन्ट्रिज हो? 1 नम्बरको लागि जर्नल इन्ट्रिज है। अब ट्रान्सफरको लागि जर्नल इन्ट्रिज सबैको सेम हुन्छ, share forfeiture account debit to capital reserve. यो चाहिँ इस्यु र रिइस्युको लागि है, फर्फिचर र रिइस्युको लागि जर्नल इन्ट्रिज I नम्बरको लागि, 1 नम्बरको लागि। अब 2 नम्बरको लागि जर्नल इन्ट्रिज हेर्नुहोस् त, इस्युड ओरिजिनली एट पार 100मा इस्यु गरेर र रिइस्युड एट डिस्काउन्ट भनेपछि 90मा रिइस्यु गरेर यो के भयो? डिस्काउन्ट भयो कि भएन? पहिले 100को सेयर इस्यु एट पार र रिइस्यु एट डिस्काउन्ट भनेपछि यसको जर्नल इन्ट्रिज के हुन्छ? फर्फिचरको लागि हेर्नुहोस्, फर्फिचरको लागि यसको जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि share capital account debit To calls in arrear account to share forfeiture account. फर्फिचरको लागि सेम हुन्छ जर्नल इन्ट्रिज। अब हेर्नुहोस्, बिङ सेयर फर्फिचर यो किन सेम भयो? किनभने यो दुइटै पारमै इस्यु गरेको थियो, त्यही भएर दुइटैको जर्नल इन्ट्रिज के भयो? सेम भयो। Being share forfeiture for non payment of calls money है। यसरी अब हेर्नुहोस्, रिइस्युको लागि चाहिँ रिइस्यु यो केमा गरेको छ? रिइस्यु यो केमा गरेको छ हेर्नुहोस् त, डिस्काउन्टमा गरेको छ। भनेपछि के लेख्ने? ब्याङ्क अकाउन्ट डेबिट, यहाँ कतिवटा सेयर रिइस्यु गरेको र कतिवटा price. Suppose X price reissue, एक्सवटा share reissue गरेको थियो र प्राइस कति छ? 90। यसरी एक्सवटा सेयर 90 रुपियाँ यसरी है। अनि के हुन्छ? सेयर फर्फिचर अकाउन्ट डेबिट, यहाँ हामी के लेख्छौँ? कतिवटा सेयर रिइस्यु गरेको इन्टु डिस्काउन्टमा गरेको छ नि त 10 रुपियाँ। कति रुपियाँ डिस्काउन्टमा गरेको हो? 10 रुपियाँ हो कि होइन? त्यही भएर यहाँ हामी कति लेख्छौँ? 10 लेख्छौँ है। टु सेयर क्यापिटल अकाउन्ट, यहाँ हामी के लेख्छौँ? एक्सवटा सेयर टोटल कति भयो? 100 रुपियाँ है। यसरी हामी के लेख्छौँ? यसको जर्नल इन्ट्रिज बनाउँछौँ है। Being reissue of share at discount भनेर यसको लेख्नुहोस्। थर्डको लागि जर्नल इन्ट्रिज हेर्नुहोस् त के भनेको छ। थर्डको लागि इस्युड, इस्युड केमा भनेको छ? इस्युड पारमा भनेपछि 100मा। र रिइस्युड केमा भनेको छ? रिइस्युड प्रिमियममा भनेको चाहिँ 110मा। यस्तो छ भने कन्डिसन यो छ भने के गर्ने? यहाँ हेर्नुहोस्, फर्फिचरको त सेम हुने भयो। फर्फिचरको जर्नल इन्ट्रिज के हुने भयो? Share capital account debit to calls in arrear account है। यो त दुई, यो त तिनवटा के भयो? सेम भयो। किन सेम भयो? किनभने इस्यु केमा छ? पारमा। यसको पनि narration being share forfeiture for non payment of call money है। रिइस्यु हेर्नुहोस् त केमा गरेको छ? प्रिमियममा गरेको छ। त्यही भएर यसको के हुने भयो journal entries? Bank account debit to share capital account debit to share capital to share capital account to share premium account. यसरी हामी के गर्छौँ? यसको जर्नल इन्ट्रिज गर्छौँ है। यदि इस्यु एट पार र रिइस्युड एट प्रिमियम छ भने हामी यसरी जर्नल इन्ट्रिज बनाउनु पर्छ। अब हेर्नुहोस् त फोर्थमा के छ भन्दाखेरि फोर्थमा इस्युड ओरिजिनली एट डिस्काउन्ट भनेपछि रुपिज 90मा इस्यु गरेको रहेछ, फेरि रिइस्यु फेरि कतिमा गरेछ? 80मा गरेछ। फेरि 90मा गरेको थियो, फेरि कतिमा गरेछ? 80मा गर्यो भने यसको लागि जर्नल इन्ट्रिज के हुन्छ? यहाँ हेर्नुहोस्, फर्फिचरको लागि के हुने भयो? परिश्रममा share capital account debit Discount account to calls in arrear to share forfeiture
BBA, Bachelor in Business Administration and Banking Insurance.
account है। यसरी यस्तो हुन्छ। के हुन्छ भन्दाखेरि डिस्काउन्टमा इस्यु गरेको हो नि त, त्यही भएर के भयो? डिस्काउन्ट अकाउन्ट क्रेडिट है। सेयर क्यापिटलमा सपोज अब कतिवटा सेयर फर्फिचर गरेको त्यो लेखिदिने, डिस्काउन्ट कति रुपियाँ दिएको थियो, कल्स इन अरियर कति रुपियाँ तिर्न सकेन, सेयर फर्फिचर भनेको कति रुपियाँ तिर्यो है। अब यसको लागि रिइस्युको लागि हेर्नुहोस् त, रिइस्युको लागि के हुन्छ भन्दाखेरि bank account debit, debit discount account debit, share forfeiture account debit, account debit to share capital है। के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट कति रुपियाँमा रिइस्यु गरेको थियो? 80 रुपियाँमा। डिस्काउन्ट अकाउन्ट डेबिट पहिलो सुरुमा कतिमा डिस्काउन्ट गरेको थियो? यो डिस्काउन्ट र यो डिस्काउन्टको अमाउन्ट सेम हुन्छ। सेयर फर्फिचरमा हामीले कति रुपियाँ अझै घाटा कति रुपियाँ खाएर गरेको थियो त्यो लेख्छौँ र सेयर क्यापिटलमा त हाम्रो त्यो अमाउन्ट भइहाल्छ है। यसरी हामी के गर्छौँ? Issued at discount and reissued at डिस्काउन्टको condition आयो भने हामी यसरी जर्नल इन्ट्रिज बनाउँछौँ है। अब 5 नम्बरको हेर्नुहोस् त, यदि issued at rupees 110 and reissue at 120 आयो भने हेर्नुहोस्, इस्युड ओरिजिनली एट प्रिमियम, प्रिमियममा इस्यु गरेको छ र रिइस्यु फेरि प्रिमियममा छ भने यसको जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि share capital account debit, account debit to calls in arrear account to share forfeiture account है। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हामीले प्रिमियम, यो प्रिमियमलाई के गर्छौँ? इग्नोर गर्छौँ, किनभने तिर्न सकेन नि त, पैसा तिरेन नि त, त्यही भएर यसलाई हामी के गर्छौँ? इग्नोर गर्छौँ है यसरी। र रिइस्युको लागि के हुन्छ? Bank account debit to share premium account to share capital account है। यसरी हामी यहाँ चाहिँ के लेख्छौँ? कति रुपियाँ पायो, यहाँ प्रिमियम कति हो र यहाँ सेयर क्यापिटल के लेख्छौँ? जानुपर्ने हाम्रो कति हो भनेर लेख्छौँ है। यसरी हामी के गर्छौँ? Issued originally at premium and reissue at प्रिमियमको journal entries बनाउँछौँ है। अब एउटा क्वेसन हेरौँ हामी। ल, 2074 को क्वेसन हेर्नुहोस् त, के भनेको छ भन्दाखेरि set C, a company forfeited 200 share। कतिवटा सेयर फर्फिटेड गरेको हो? 200 share of rupees 100 each। त्यसको कतिमा? 100 रुपियाँको रहेछ। For non payment of final call, non payment कति रुपियाँ हो? Rupees 30। This share were reissued, reissued कतिवटा, कति? रुपिस 80मा है। नम्बर अफ सेयर यहाँ हेर्नुहोस्, 200वटा सेयर 2074 सेट सीमा हेर्नुहोस् त के भनेको छ, 200वटा सेयर फर्फिचर गर्यो, एउटाको 100 रुपियाँ इस्युड एट पार भयो र non payment of rupees 30, 30 रुपियाँ तिर्न सकेन र रिइस्यु फेरि this share were reissue भनेपछि कतिवटा सेयरै रिइस्यु गर्यो? 200वटा नै सेयर रिइस्यु गर्यो। कतिमा गर्यो? 80 रुपियाँ।
रिइस्यु केमा गर्यो? डिस्काउन्टमा। भनेपछि यो के को कन्टिन्युएसन रहेछ? Issued at par and reissued at discount भनेपछि सेकेन्डको क्वेसन रहेछ है। यसको लागि जर्नल इन्ट्री यहाँ हेर्नुहोस् अब। SN particulars LF debit credit. यहाँ हेर्नुहोस् है, फर्फिचरको लागि अब केमा गरेको छ? पारमा। त्यही भएर यसको के हुन्छ journal entries? Share capital account debit, account debit to calls in arrear account to share forfeiture account. यहाँ हेर्नुहोस्, कतिवटा सेयर फर्फिचर गरेको हो? 200वटा सेयर इन्टु एउटाको कति रुपियाँ हो? 100। 200 इन्टु 100 कति भयो? 20,000 है। अर्को कतिवटा सेयर, अब कतिवटा सेयर हो? 200। कति रुपियाँ तिर्न सकेन? कल्स इन अरियर भनेको के हो? पैसा तिर्न नसकेको। कति रुपियाँ तिर्न सकेन? यहाँ हेर्नुहोस् त, 30 रुपियाँ तिर्न सकेन। 200 इन्टु 30 कति भयो यो? 6000। अब हेर्नुहोस्, 100 रुपियाँ एउटा सेयरमा, एउटाको 100 रुपियाँ सेयरमा 30 रुपियाँ तिर्न सकेन भनेपछि कति रुपियाँ तिरेको हुन्छ? कति रुपियाँ तिरेको हुन्छ? 70 रुपियाँ तिरेको हुन्छ कि हुँदैन? भनेपछि कति भयो? 14,000 है। यसको न्यारेसन के लेख्ने? Being share forfeiture for non payment of money है। सक्यो यसको जर्नल इन्ट्रिज। अब 2 रिइस्युको लागि हेर्नुहोस् है। रिइस्यु, RISSUED, रिइस्युडको लागि के हुने भयो? Bank account debit. यो केमा रिइस्यु गरेको? रिइस्यु केमा गरेको छ हेर्नुहोस् त। रिइस्यु केमा गरेको छ? डिस्काउन्टमा गरेको छ। भनेपछि यहाँ के हुने भयो? डिस्काउन्ट लेख्ने होइन, के लेखिदिने? Share forfeiture account debit to share capital account है। ल, ब्याङ्क अकाउन्ट कतिवटा सेयर रिइस्यु गरेको? 200वटा नै रिइस्यु गरे हो कि होइन? एउटाको कतिमा रिइस्यु गरेको? 80मा। 200 इन्टु 80 16,000। अब कति रुपियाँ डिस्काउन्टमा गरेको हेर्नुहोस् त। डिस्काउन्टमा कति रुपियाँमा? 20 रुपियाँ डिस्काउन्ट गरेर हो कि होइन? कति भयो? 4,000। यहाँ जानुपर्ने कति हो? 20,000। यसरी being forfeiture share reissued at rupees 80 है, यो भनेर लेखिदिने। अर्को 3 नम्बरमा अब के छ? ट्रान्सफर। ट्रान्सफरको लागि जर्नल इन्ट्री हेर्नुहोस्। ट्रान्सफरको लागि जर्नल इन्ट्री एउटै हुन्छ सबैमा। के हुन्छ भन्दाखेरि share forfeiture account debit, account debit to capital, capital reserve. यहाँ हेर्नुहोस्, कतिवटा सेयर रिइस्यु गरेको। अब यहाँ चाहिँ नम्बर अफ रिइस्यु सेयर राख्नुपर्छ है। रिइस्यु सेयर कतिवटा हो? 200 इन्टु रुपिज। अब हेर्नुहोस् है, यहाँ यहाँ फर्फिचरको पैसा कति छ? 70। यहाँ कति छ? 20। भनेपछि यसलाई के गरिदिने? माइनस गरिदिने। 70 माइनस 20 कति हुन्छ? 50। यसरी हाम्रो यसको रेट निकाल्छौँ है। यो 50 भनेको चाहिँ एउटा एक्ज्याक्ट फाइदा कति भयो कम्पनीलाई? एउटा सेयर बराबर 50 रुपियाँ फाइदा भएको रहेछ। 10,000 यहाँ कति हुने भयो हाम्रो? 10,000 हुने भयो। अब यसको नेरेसन लेखिदिने, being forfeiture, share forfeiture money transfer to capital reserve। यी यसरी हामी के गर्छौँ? जर्नल इन्ट्रिज बनाउँछौँ। फर्फिचर, रिइस्यु र ट्रान्सफरको जर्नल इन्ट्रिज यसरी बनाउँछौँ है।